हरिओम। हामी साधन जुटाउनतिर लागेका छौँ, सहयोगी जुटाउनतिर लागेका छौँ। जसलाई सहयोग चाहिएको छ त्यतातिर हाम्रो दृष्टि छैन। साधन कसलाई चाहिएको छ त्यता दृष्टि रहेन, साधनतिर दृष्टि रह्यो। खाने कुरातिर दृष्टि रह्यो, खाने वालातिर दृष्टि रहेन। प्रयोग गरिने वस्तुतिर दृष्टि रह्यो, प्रयोग गर्ने वालातिर दृष्टि रहेन। साधनको उन्नतितिर लाग्यौं। जति साधन जम्मा गर्छौं त्यति हामी सक्षम हुन्छौं भन्ने हामीलाई लाग्यो। होइन, हामी सक्षम छौं भने त साधन त जति पनि जम्मा गर्न सकिहाल्छौं नि। साधन त हामीले कमाएको त हो। म ठिक छु भने, म सक्षम छु भने सम्पत्ति कमाउन गाह्रो हुन्न, मैले कमाउने न हो। तर हामी उल्टो दिशातिर हिँड्यौँ। धेरै सम्पत्ति भयो भने चाहिँ म सक्षम हुन्छु होला भन्ने लाग्यो। त्यस्तो होइन, म सक्षम छु भने सम्पत्ति हुन्छ। आफूलाई हेर्नु छ, आफूलाई मजबुत बनाउनु छ, आफूलाई बलियो बनाउनु छ। आफ्नो शरीरलाई हेरौँ, आफ्नो स्वास्थ्यलाई हेरौँ। मेरो स्वास्थ्य ठिक छ भने सबै कुरा ठिक छ। मेरो स्वास्थ्य खराब भयो, रोग लाग्यो, बिरामी भए भने जतिसुकै सम्पत्ति होस्, जतिसुकै राम्रो सम्बन्ध होस्, कुनै कुरा प्रयोगमा आउँदैन। कसैले मलाई सुख दिन सक्दैन। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण। मेरो स्वास्थ्य ठिक छ भने म आफू मात्र होइन, अरू धेरैलाई मद्दत गर्न सक्छु, अरूलाई पनि स्वस्थ बनाउन सक्छु। तर म आफै रोगी भएर अरूको सहयोग, अरूलाई मद्दत गर्न सक्दिनँ। आफ्नो मन रोगी छ भने सबै कुराको व्यवस्था भए पनि नभए बराबर हुन्छ। मन दुखी छ भने जतिसुकै सुखका साधनहरू जम्मा गरे पनि काम लाग्दैन। मन स्वस्थ छ भने सामान्य कुराहरूबाट पनि हामी खुसी हुन सक्छौँ। जे आफूसँग छ त्यसैबाट सन्तुष्ट हुन सक्छौँ। यदि मन सबल छ भने, मन सक्षम छ भने आफ्नो शरीरतिर फर्क्यौँ, आफ्नो मनतिर फर्क्यौँ। आफ्नो शरीरलाई कसरी स्वस्थ बनाउन सकिन्छ, आफ्नो मनलाई कसरी स्वस्थ बनाउन सकिन्छ, यो उपाय गर्नु उद्यम हो, यही पुरुषार्थ हो। प्रयोग आफूले गर्नुपर्छ, तरिकाहरू सिक्ने र प्रयोग गर्ने र आफ्नो शरीरलाई र आफ्नो मनलाई स्वस्थ र सबल बनाउने। आफ्नो मन जहाँ आफूले लगाउन चाह्यो त्यहाँ लागोस्। जुन कामको लागि शरीरको आवश्यकता छ त्यो काममा शरीर सबल होस्, जाँगर आओस्, उत्साह आओस्, काम गर्ने जोस आओस्। यसको लागि केही तरिकाहरू प्रयोग गर्नुपर्छ। आज हामी यो तरिकाको अभ्यास गर्ने प्रयास गर्छौँ। यसको लागि ध्यानको आवश्यकता छ। ध्यानभन्दा पहिला ध्यानको लागि तयारी गर्नु छ। ध्यानबाट मात्रै हाम्रो मन र हाम्रो शरीर सबल र स्वस्थ हुन सक्छ। ध्यान गर्नको लागि प्राणायामको सहारा लिनुपर्छ। आज हामी प्राणायामको सहाराबाट ध्यानको अभ्यास गर्ने र आफ्नो शरीर र मनलाई स्वस्थ बनाउने प्रयास गर्छौँ। नाड़ी शोधन प्राणायामको विधिबाट ध्यानमा प्रवेश गर्छौँ। हाम्रो दुवै नाकबाट श्वास चलिरहेको हुन्छ, तर कहिले देब्रे नाकबाट बढी श्वास चल्छ, कहिले दाहिने नाकबाट बढी श्वास चल्छ।
दुवै नाकबाट बराबर श्वास चल्यो भने हामी ध्यानस्थ हुन्छौँ, एकाग्र चित्त हुन्छ, हाम्रो मन स्थिर हुन्छ र हामी शान्तिको अनुभव गर्छौँ। यो दुवै नाकबाट बराबर श्वास चल्नको लागि दुवै नाक सफा हुनुपर्छ। यसको लागि नाडी शोधनको विधि, सबैभन्दा पहिला दाहिने हातको चोरी औँलालाई खुम्च्याउने, यसलाई मोड्ने र बुढी औँलाको फेदमा लिएर आउने, बुढी औँलाको तल्लो भागले च्यापेको जस्तो गरी मोड्ने चोरी औँलालाई। अब दाहिने हातको हामीले चोरी औँलालाई मोड्यौं, त्यसपछि बुढी औँलालाई दाहिने नाकमा लगाएर दाहिने नाकलाई बन्द गर्यौं अनि चोरी औँलासँगै रहेको माझी औँलालाई दुवै आँखी भौको बीचमा महिलाहरूले टीका लगाउने ठाउँमा यसमा छुने र बुढी औँलाले दाहिने नाकलाई थिचेको छ, माझी औँला दुवै आँखी भौको बीचमा छ र अब देब्रे नाक मात्रै खुल्ला छ। देब्रे नाकले श्वास लिने र छोड्ने, यसरी देब्रे नाकले पुरा श्वास लिने र देब्रे नाकले श्वास छोड्ने। यो क्रम 5 मिनेटसम्म गर्ने। 5 मिनेट पछाडि 3 पटक लामो श्वास लिने, त्यही नाकले, दाहिने नाक बन्द छ, देब्रे नाकले लामो श्वास लिने र छोड्दा नि पुरा छोड्ने। अब देब्रे नाक सफा भयो, देब्रे नाकलाई छोडिदिने। अब देब्रे हातको चोरी औँलालाई खुम्च्याउने र देब्रे हातको माझी औँला फेरि आज्ञा चक्रमा लगाउने र देब्रे हातको बुढी औँलाले देब्रे नाकलाई बन्द गर्ने। देब्रे हातको बुढी औँला देब्रे नाकलाई नै बन्द गर्ने र माझी औँला दुवै आँखी भौको बीच भागमा राख्ने र फेरि श्वास लिने र छोड्ने। दाहिने नाकले पुरा श्वास लिने, छोड्ने। हामीले दाहिने नाकले पनि पुरा श्वास लियौँ, छोड्यौँ। यसलाई 5 मिनेटसम्म गर्ने। 5 मिनेटसम्म श्वास लिने र छोड्ने। त्यसपछि देब्रे नाक बन्द नै छ, 3 पटक दाहिने नाकले पुरा श्वास लिने र छोड्ने। अब नाडी शोधनको दोस्रो चरणमा हामी प्रवेश गर्छौं। दाहिने हातको बुढी औँलालाई अघि नै जस्तै गरी खुम्च्याउने र माझी औँलालाई दुवै आँखी भौको बीच भागमा राख्ने, बुढी औँलाले दाहिने नाकलाई बन्द गर्ने र देब्रे नाकबाट श्वास लिने, पुरा श्वास लिने र साइली औँलाले देब्रे नाकलाई बन्द गर्ने र दाहिनेबाट श्वास छोड्ने। अब दाहिने नाकबाटै पुरा श्वास लिने र दाहिने नाकलाई फेरि बुढी औँलाले बन्द गर्ने र देब्रेबाट श्वास छोड्ने। फेरि देब्रेबाटै श्वास लिने र देब्रे नाकलाई बन्द गर्ने, दाहिनेले श्वास छोड्ने। यो क्रिया 10 मिनेटसम्म गर्ने। पहिला हामीले 5 मिनेट दाहिने नाकबाट मात्रै श्वास लिने र छोड्ने गर्यौं। दोस्रो पटक देब्रे नाकबाट श्वास लिने र छोड्ने गर्यौं। अन्तिम 10 मिनेट दुवै नाकबाट श्वास लिने र छोड्ने गर्यौं। 20 मिनेट हामीले यो प्राणायामलाई प्रयोग गर्यौं। यसपछि कम्मरलाई सिधा गर्ने, हातलाई ज्ञान मुद्रामा राख्ने। ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँलालाई जोड्ने, बाँकी औँला सिधा र हातलाई काखमा राख्ने। शान्तसँग बस्ने, बन्द आँखाले जस्तो देखिन्छ हेर्ने, दुवै आँखी भौको बीच भागको याद गर्ने। याद गर्दा गर्दै यहाँ अलिअलि फुरफुराएको जस्तो, फरफराएको जस्तो, कसैले छुन खोजेको जस्तो, भित्र खिचेको जस्तो, कसैले तानेको जस्तो, दबाएको जस्तो विभिन्न प्रकारको संवेदनाहरू हुन सक्छ। हुन दिने, जे हुन्छ होस्। आँखा बन्द छन्, बन्द आँखाले जस्तो देखिन्छ एक चित्त लगाएर, एक टक लगाएर हेर्ने र यो क्रियालाई 15 मिनटसम्म जारी राख्ने। 15 मिनटसम्म निरन्तर एकाग्रताको साधना। 15 मिनटपछि बिस्तारै लामो र गहिरो श्वास लिने 3 पटक र आफ्नो हातले आँखालाई ढाक्ने र आफ्नो हातभित्रै आँखा खोल्ने र बिस्तारै पूर्ववत अवस्थामा आउने। यो एकाग्रताको अभ्यास हो। पहिला एकाग्रता, त्यसपछि ध्यान। यो एकाग्रताको नियमित 21 दिनसम्मको साधनापछि अनि हामी ध्यानको साधना गर्छौं। योभन्दा अगाडि यो एकाग्रताको साधनाबाट हाम्रो मन शान्त हुन्छ। कुनै पनि प्रकारको मानसिक समस्याबाट हामी मुक्त हुन्छौं। सबै प्रकारको मनको विकारहरू हटेर जान्छ। यो विधिलाई नियमित प्रयोग गर्यौं भने हामी शारीरिक र मानसिक सबै प्रकारको रोगहरूबाट मुक्त हुन्छौं। यो महाऔषधि हो। यसलाई प्रयोग गरौं, मानसिक रूपमा पूर्ण रूप स्वस्थ रहौं। हाम्रो मन अस्थिर छ, एक ठाउँमा मन लाग्दैन, मन चञ्चल छ। यस्तो अवस्थामा यो विधिलाई प्रयोग गर्यौं भने हाम्रो चित्त शान्त हुन्छ, हाम्रो मन स्थिर हुन्छ र हामी शान्तिको र आनन्दको अनुभव गर्छौं र दिनभरि ताजगी रहन्छ, फुर्ती रहन्छ र कुनै पनि काम गर्न उत्साह जागेर आउँछ। आफू सक्षम भएको अनुभव हुन्छ, आफू सबल भएको अनुभव हुन्छ। अब म सबै कुरा गर्न सक्छु भन्ने भाव जागेर आउँछ, आत्मविश्वास बढेर आउँछ र शारीरिक रूपमा पनि हामी स्वस्थ भएको अनुभव गर्छौं। यो विधिको प्रयोग गर्यौं भने जसलाई काम गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, यी सबै समस्याहरूबाट हामी छुटकारा पाउँछौं र जे काम गर्यो त्यसमा हाम्रो चित्त स्थिर हुन्छ, काम गर्न मन लाग्छ। हामी सबैलाई पनि नियमित ध्यान गर्ने अवसर प्राप्त होस्, ध्यानका विधिहरू सिक्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।